आज चाहिँ हाम्रो यहाँ मह निकाल्ने कार्यक्रम हुँदैछ। यहाँ मदानी रेडी छ, टोपी थाल रेडी छ। मौरी घार चाहिँ यता छ। यहाँ चाहिँ मौरीको घार छ। अब मह चाहिँ छ कि छैन, छ अरे भन्ने कुरो भएको छ। अब कति छ हेरौँ। उता हाम्रो मह हाल्नलाई भनेर यत्रो ठुलो भाँडो बोकेर आइरहन हाम्रो आमा चाहिँ। एउटा लुते डग पनि छ, एउटा लुते। यहाँ चाहिँ पुरै पुरै मह निकाल्ने प्रोसेस हुँदैछ अब। पहिला तल्लो तलाको हेर्ने हो र?
त्यसो लाङ लाङ जानु जानु भएको
टोक्छ?
म जानु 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 मलाई रिस उठ्छ। दुहुनु भएपछि खाने जस्तो लाग्छ। पाडो खोज्ने मान्छे कोही आउँदैन।
यो चाहिँ तितोपाती घाँस हो। यो चाहिँ मौरीलाई हटाउनलाई चाहिँ यसको गन्धले चाहिँ मौरीहरू अलिक यताउता भाग्छ।
अर्को भाँडो ल्याएँ नि त।
के हो?
यहाँ राख्नु पर्यो नि।
ल्याएको मैले।
हँ? होइन, मौरी घार राख्नु। अस्ति तल्लो राखेँ नि त।
हुन्छ।
बिचको फर्राटे राख्यो नि, तल्लो फ्रेममा मरेछ भने राख्नु पऱ्यो नि।
तल्लो फ्रेममा त्यो बिर्कोमा राखेर माथिल्लो स्टेप राख्ने, अनि मह चाहिँ तल्लोको झिक्ने नि, होइन र?
ल्याउनु पर्छ।
त्यसमा राख्दा नि हुन्छ होला।
माथिल्लो त हुन्छ, तल्लोमा मरेछ भने झिक्नु खोज्यो अरे।
तल्लोमा मरेछ भने झिक्नुलाई फ्रेम फ्रेम निकाल्ने नि।
निहुरो टिप्नु पर्ने थियो, टन्नै भइरहेको नि अलि बिहान अलि नभ्याएको।
खासमा यो मह हुने चाहिँ माथिल्लो स्टेपमा मात्रै हो, तर हामी अलिक कन्जुस छौँ, त्यही भएर तल्लोमा नि रहेछ भने किन छोड्नु भनेर चाहिँ तल्लोमा नि खोताल्दैछौँ।
ए म
खै छोड्नु आमा?
बाउरी खिच्या है के त्यस्तो गरेर।
होइन, घाँस हो। ल साथीहरू, यहाँ चाहिँ
माइ छ
अलिक जोडेर लाएर रहेछ, यसमा चाहिँ मह देख्न सक्नुहुन्छ।
खाले त पुग्ने एउटा मैले सबै हेरेर
मैले चाहिँ यहाँ टोपी सोपी लाएको छैन, त्यही भएर अलि डर लागिरहेको छ टोक्ला भनेर।
तल सबै हेर्ने होइन त, अनि त्यो फ्रेममा राख्नु पऱ्यो नि, पक्मा त्यो लिएर।
रानी कोष बनाए के हो?
किन टेक्या त? अग्लो भएर।
टेके बुवा लड्छ नि त्यो त, अब लड्छ बुवा लड्छ, ढल्काएर राख्नु पहिला यतापट्टि चाहिँ, अलिक उतापट्टि टेकाएर ढल्काएर राख्नु। हो, त्यसरी नै हुन्छ।
अलिन्छ।
हो।
कस्तो
फ्रेमहरू सार्न सजिलो होस् भनेर चाहिँ एउटा फ्रेमलाई चाहिँ मौरीसहित निकालेर चाहिँ लगेर त्यहाँ राखेको छ।
कति गाँठो चाको लाग्छ रानीकोष पनि छ कि के हो?
त्यही हेर्नु पाइयो भने सफा सफा सफा।
रानीकोष जस्तो आयो नि त। के होइन?
छैन होला, होइन त्यो त अब सार्दै राख्दै गऱ्यो हुन्न।
अब हेरौँ।
म छ कि भनेर हेर्नु खोजेको होला। छ त त्यसमा छैन।
छैन, बच्चा पुरै।
त्यसो भए तल कुनैमा पनि छैन होला म।
एकचोटि हेरे सर्लक्क हेर्दैन, रानी कोष चाहिँ रहेछ भने फालिदियो कि नि।
अस्ति नै हेर्नु पर्ने हेरेँ। अहिले पोख्छ अनि।
के हो? त्यो बच्चा छ अलिअलि छैन।
ल, एउटामा चाहिँ तल्लो स्टेपमा पनि मह रहेछ होइन, यसलाई चाहिँ निकालिसके। यो आधी साइडमा भएको चाहिँ बच्चाहरू हो, यो सेतो सेतो चाहिँ बच्चाहरू हो, यतापट्टिको साइडको मात्रै मह हो। यो चाहिँ तल्लो स्टेपको बच्चा बनाउने ठाउँको ऊ हो, तर पनि यसमा नि मह रहेछ हल्का। यो चाहिँ महलाई चाहिँ मौरीले भरिसकेपछि यसलाई चाहिँ कभर गरेर राखेको हुन्छ। यो कभर काटेर यसरी सुरुमा चाहिँ कभर यसरी हटाउनु पर्छ।
कस्तो साह्रो। साह्रो भएर आयो, म त यस्तो कालो भएर बसिरहेको छु।
फेरि यो अर्कोमा पनि मह रहेछ। यसमा पनि हल्का मह रहेछ। यसलाई पनि अब यता लगेर कहाँ राखिदिउँ यसलाई?
के हुन्छ?
भुइँमै राखिदिउँ कि यसरी राखिदिउँ?
हुन्छ त्यही।
यसरी राखिदिन्छु। ल, अब यसरी कभर जति यसरी हटाएपछि यसलाई कभरमा हटाएपछि यसरी यसमा चाहिँ मदानीभित्र यसमा चाहिँ यो मदानीमा चाहिँ दुई थरी दुईटा हुन्छ, यता ठुलो साइज हुन्छ, यसमा चाहिँ तलको फ्रेम लाग्छ भने यसमा चाहिँ माथिल्लो स्टेपको चाहिँ फ्रेमहरू लाग्छ
के हो यो? बच्चा हो कि म हो कि कोही थाहै भएन।
है।
त्यो तल तल बच्चा रहेछ, काट्यो।
यो यता चाहिँ बच्चा छ, यता चाहिँ मह छ।
काट्यो नि। यसरी पनि छ।
खासमा यो तल्लो स्टेपको मह चाहिँ एकदम कम हुन्छ, खासमा निकाल्नु नहुने हो, तर हामीले चाहिँ अलिअलि भएको पनि किन भनेर निकालिदिइहाल्यौँ। खासमा असली मह चाहिँ यहाँ हुन्छ साथीहरू, यो माथिल्लो स्टेपमा यहाँ देख्न सक्नुहुन्छ।
लिजु लग्यो भने त
यो चाहिँ पुरै सिल गरेको चाहिँ पुरै मह हो। यहाँ चाहिँ बुवाले चाहिँ यहाँ चाहिँ आधी जति निकालेर यता राखिसक्नु भएको रहेछ। हाम्रो आमाले यसरी अर्कोपट्टि सिल गरे खायो पुरै, त्यता एउटै सिल गरे खायो नि त।
के हालिदिने के? ए
एउटा छ कि
यसरी पुरै सिल गरेको मह छ। यसरी चाहिँ यहाँ चाहिँ बुवाले सब निकालेर यसरी राखिसकेका छन्। यो चाहिँ एकदम हेभी छ।
यो देखाउने सिल गरे
यो चाहिँ यस्तो चाहिँ 10वटा फ्रेम छ हामीसँग। माथिल्लो स्टेपमा 10वटा फ्रेम हुन्छ। 10वटै फ्रेममा चाहिँ टनाटन भरि मह रहेछ।
ल लैजानु हुन्छ, एकै एकै लग्यो हुन्छ। झारेर चाहिँ हाल्नु पर्ला।
यसरी चाहिँ कन्टिन्यू यहाँबाट चाहिँ 10वटै फ्रेमै निकाल्ने काम हुँदैछ। अब यसलाई चाहिँ यसरी
यो भए नभए थाहा छैन।
भइरह।
कि माथिबाट कि तलबाट सट्ट पारेर काट्नु पर्ने।
यो फ्रेमभन्दा भित्र रहेछ क्या यो,
ए यस्तो चाहिँ असजिलो हुन्छ।
भरि भरा भएर रहेछ त माथि त।
भरिएर छ र अनि दिया त
निधारमा एउटाले टोकिहाल्यो।
कस्तो दुख्छ फेरि, आँसु झर्छ।
यस्तो चाहिँ यस्तो भयो भने चाहिँ अनि सरल काट्नु सजिलो हुन्थ्यो कि।
तल पुच्छारबाट मेसो लाउनुपर्छ।
10वटा फ्रेम आयो भयो।
तापे खाइन्छ यो टाउको।
मैले कहाँ मरेर देखिनु पऱ्यो। यो एउटा रेडी भयो नि त। अब यहाँ हालिदिन्छु। यता राखेर रहेछन्, आमाले राखेको यो।
हुने यता देख्दैन,
यहाँ देख्दैन होला, सबै आउँदैन होला। आउँदो रहेछ त, झन् राम्रो आउँदो रहेछ त, कस्तो राम्रो आउँदो रहेछ।
होइन?
त्यस्तो होइन, तपाईँले त्यहाँबाट चाहिँ घाममा चाहिँ नदेखिएको हो क्या।
सबै आउने गरिदिने फेरि।
यो चाहिँ अब म निकालेपछि पुरै खाली भइसकेको छ। फाइनली हामी मह झिक्ने अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। ल अब हामीले यो 10वटा फ्रेम चाहिँ पुरै खाली गरिदिइसक्यौँ। यो 10वटा फ्रेम पुरै खाली गरेर यो हामीले लास्ट गर्दैछौँ। यसरी खानु नै पर्छ, खाने चाहिँ तपाईँले हो। यसरी घुमाएर यो चाहिँ हामीले कभरको सिल गरेको कभर काटेर चाहिँ यति निकाल्यौँ, यति भएको छ यो चाहिँ। आजको मह निकाल्ने लास्ट क्लियर भएको छ, अब क्लियर भइसक्यो। फाइनली म चाहिँ यति कति आयो, यति आयो। अब यहाँभित्रबाट आउने क्रम जारी छ। यहाँभित्र थुप्रै महहरू छ। यहाँ चाहिँ यति भइसकेको छ। कति माना जति भयो आमा यो? 5-6 माना भनेपछि भित्रबाट एक माना जति आउँछ होला, भने 6-7 माना जति मह चाहिँ हामीले रेडी गरिसक्यौँ। भिडियो हेरिसकेपछि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक कमेन्ट पनि गर्नुहोला। आजलाई यस भिडियोलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला। हस् त, नमस्ते, बाई बाई।